Hello guys, welcome back to my channel. So सबैलाई स्वागत छ हैन। जस्तै कि यो भनेको चाहिँ जस्तै हाम्रो युटिलाइजेसन सब्जेक्टको चाहिँ लोड इक्वलाइजेसन एन्ड फ्लाइव्हीलको चाहिँ यो इन्डस्ट्रियल ड्राइभ अथवा इलेक्ट्रिकल ड्राइभको चाहिँ च्याप्टर 3 को चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ लोड इक्वलाइजेसन चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि अथवा लोडहरूलाई चाहिँ ब्यालेन्स कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो युटिलाइजेसनको इन्डस्ट्रियल ड्राइभ भन्ने चाहिँ पोर्सनमा चाहिँ अथवा त्यो युनिटमा चाहिँ पढ्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो load equalization and flywheel sizing भनेको छ। जस्तै यो टपिकबाटै छ, लोडलाई इक्वलाइज गर्नु पर्यो अरे, अनि त्यसरी त्यो फ्लाइव्हीलको साइज चाहिँ कसरी चाहिँ त्यहाँ मेन्टेन गर्ने, कसरी फ्लाइव्हीलको साइज चाहिँ कसरी राख्ने त भन्दाखेरि अब जस्तै मैले सुरुमा के गर्छु भने जस्तै यता मोटर छ है, यो मोटर छ, अनि त्यसपछि यो भने जस्तै कि के हुन्छ एउटा बेल्ट छ, अनि त्यसपछि यता फ्लाइव्हील राखेको छ, अनि त्यसपछि योलाई चाहिँ के हुन्छ यो बेल्टलाई चाहिँ घुमाएको छ, अनि त्यसपछि यो भने चाहिँ जस्तै कि हाम्रो यो मोटर चाहिँ यो साफ्ट यो मोटर भइदियो, अनि आर्मेचर साफ्ट चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ घुमिराखेको छ, त्यो बेल्ट चाहिँ घुमिराख अनि फ्लाइव्हीललाई बिचमा राखेको छ। त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो फ्लाइव्हील नराख्दाखेरि चाहिँ के हुन्छ त, कसरी हुन्छ त, यो मोटर त यस्तरी घुमिराखेको छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि योबाट गर्दाखेरि चाहिँ के हुन्छ सुरुमा भने चाहिँ जस्तै कि के हुन्छ यो खासमा चाहिँ the process of the smoothing out and the fluctuating load is called the load equalization। जस्तै के हुन्छ भने कुनै पनि लोडहरूलाई चाहिँ फ्लक्चुएट भइरहेको भने त्यसलाई स्मुथ ल्याउनु अथवा ब्यालेन्समा ल्याउनुको लागि चाहिँ हामीले चाहिँ यो प्रोसेस चाहिँ युज गरिन्छ, लोड इक्वलाइजेसन प्रोसेस भनिन्छ। अनि त्यसरी नेसेसरी के हुन्छ, it is necessary to must industrial drive and fluctuate the load during the time peak load and it will the very high current from the supply which will be easily produce the voltage and supply system require the cable higher cross section भने चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ इन्डस्ट्रियल ड्राइभमा चाहिँ यो लोडहरू चाहिँ के हुन्छ भने चाहिँ जस्तै त्यहाँ भने चाहिँ लोड चाहिँ फ्लक्चुएट भएर चाहिँ जस्तै कि अब हाम्रो चाहिँ अब त्यो टाइम अनुसार चाहिँ के हुन्छ भने चाहिँ चेन्ज हुन्छ नि त, लोड फ्लक्चुएट भएर चाहिँ पिक पोजिसन अथवा के हुन्छ भने चाहिँ एकदमै पिक अथवा के हुन्छ बेस लोडमा चाहिँ के गरिन्छ भने जस्तै हामीले सप्लाई पठाइन्छ, हाई सप्लाई हाई करेन्ट चाहिँ त्यो सप्लाईबाट पठाउँदाखेरि चाहिँ जस्तै कि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ अब भनेपछि त्यहाँ भोल्टेज ड्रपहरू पनि एकदमै हाई हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई रिप्लेस गरेर चाहिँ त्यो के हुन्छ भने चाहिँ त्यो केबलको हायर सेक्सनको केबल चाहिँ त्यतिखेर रिक्वायर्ड हुन्छ। अनि त्यो अनुसार चाहिँ हामीले चाहिँ जस्तै कि अब मोटर अनि त्यसपछि बेल्ट अनि फ्लाइव्हील चाहिँ राखेर चाहिँ त्यो मोटरलाई चाहिँ कसरी इजिली काम गर्न सकिन्छ भन्ने कुरा। अनि the process of the load equalization involve the storage of the energy and during the light load period which can be के हुन्छ out during the peak loads भने चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ जस्तै कि अब पिक लोड दिँदाखेरि चाहिँ त्यो भने चाहिँ धेरै इनर्जी पनि त्यहाँ त्यो हुन्छ नि त। यो भने चाहिँ जस्तै इनर्जी गेन गर्ने अथवा इनर्जीलाई रिलिज गर्ने अथवा इनर्जीलाई स्टोर गर्ने अथवा इनर्जीलाई के हुन्छ हाई लोडमा भनेको चाहिँ जस्तै कि के हुन्छ त्यो हाई लोडको केसमा भनेको चाहिँ त्यो इनर्जीलाई चाहिँ के भन्छ भने स्टोर गरेर राख्छ भने पिक लोडमा चाहिँ के हुन्छ भने चाहिँ पिक लोडको केसमा चाहिँ त्यो के हुन्छ त्यो मोटरको अपरेसन पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। जस्तै लाइट लोडमा भनेको लाइट लोडको पिरियडमा चाहिँ त्यो इनर्जीलाई स्टोर गर्छ भने के हुन्छ भने चाहिँ पिक लोडको बेला चाहिँ त्यो इनर्जीलाई चाहिँ रिलिज गर्नुपर्ने हुन्छ नि त। त्यो गरेर चाहिँ load equalization achieve mean the flywheel and mounted on the motor shaft if the speed motor isn't reversible। यो भनेको चाहिँ के हुन्छ भने जस्तै कि यो फ्लाइव्हील राखेर नि यो भने चाहिँ यो मोटर भइदियो, यो मोटरमा अब यो बेल्ट चाहिँ घुमिरहन् होइन, त्यो के अरे इलेक्ट्रिकल सप्लाई दिइसके पछाडि चाहिँ अब यो भने चाहिँ मेकानिकल इनर्जीको फर्ममा चाहिँ यो भने चाहिँ के हुन्छ मेकानिकल इनर्जी प्रड्युस भएर चाहिँ यो चाहिँ रोटेट भइरहन्छ, घुमिरहेको छ त्यो बेल्ट चाहिँ। अब तल फ्लाइव्हील राखिसकेपछि त्यो भने चाहिँ स्मुथ अपरेसन हुने त भइगयो। तर फ्लाइव्हील चाहिँ किन राखिन्छ त भन्दाखेरि जस्तै कि कुनै पनि केसमा भने चाहिँ जस्तै इनर्जीलाई के हुन्छ भने चाहिँ इनर्जीलाई गेन गर्नु अथवा त्यो लोडको कन्डिसन अनुसार के। अब लाइट लोड भइदियो भने इनर्जीलाई स्टोर गर्ने काम गर्यो, अथवा अनि फेरि फुल लोड पिक लोड भइदियो भने इनर्जीलाई चाहिँ रिलिज गर्नु पऱ्यो नि त। जस्तै कि के गर्नु पऱ्यो भन्दाखेरि त्यो इनर्जीलाई चाहिँ के हुनु पऱ्यो, रिलिज गरेर चाहिँ जस्तै त्यो लोड चलाउनु पऱ्यो। त्यो केसमा चाहिँ हामीले फ्लाइविल राखिन्छ क्या। फ्लाइविल इनर्जी स्टोर गर्नुको लागि अथवा रिलिज गर्नुको लागि चाहिँ युज गरिन्छ है त।